पुस्तालाई पनि जसरी हामी चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको चाहिँ उहाँहरूको चाहिँ सिप ज्ञान क्षमता उहाँहरूको अनुभवलाई चाहिँ हामी लिएर जान्छौँ भनेको छ। भोलि हामी पनि ज्येष्ठ नागरिक होइन्छ। हामी ज्येष्ठ नागरिक हुँदाखेरि त्यो बेलामा अहिलेको यो नेतृत्वमा बसेको हामी कार्यान्वयन तहमा बसेको हामीले चाहिँ हाम्रो बेलामा चाहिँ के गर्यौँ भनेर भोलिका पुस्ताहरूलाई हामीले सुनाउने के त त्यो कुरा पनि, किनभने यो हाम्रो एउटा जिम्मेवारी पनि छ र भोलि एउटा चाहिँ इतिहास रहने र भोलिका हामी पछिका पुस्ताहरूलाई सुनाउने कुरा पनि हामीले यसरी गरेका थियौँ, तिमीहरू यसो गर भनेर हामी पनि ज्येष्ठ नागरिक बन्ने बेलामा चाहिँ यो अनुभव चाहिँ हाम्रा पुस्ताहरूलाई चाहिँ यसरी सुनाउने र त्यो कार्यान्वयनको पाटो पनि त्यो बुढौलीपनमा हामीले गरेको निर्णयको चाहिँ कार्यान्वयन गर्ने पाटोमा चाहिँ हामी पुग्दाखेरि त्यो बेलामा अझ हामी चाहिँ सन्तुष्टि र खुसी अझ त्यो ज्येष्ठ नागरिक भएको बेलामा हामीलाई प्राप्त हुन्छ।
साहबसँग हाम्रो कुरा भयो र मेयर साहबले यसलाई सहर्ष स्वीकार गर्ने बित्तिकै ल हामीले यहीँबाट सुरु गरौँ, हो पहिला चाँगुनारायणबाटै सुरु गरेर अरूलाई पनि त्यही अनुरूप चाहिँ लिएर जानुपर्छ भन्ने हिसाबले हाम्रो चाँगुनारायणसँग सहकार्य गरेर अहिले हामीले कार्यक्रम लिइराखेका छौँ।
WHO को चाहिँ नि एउटा एज फ्रेन्डली सिटी भन्ने चाहिँ नि फ्रेमवर्क रहेछ। ज्येष्ठ नागरिक मैत्री सहर चाहिँ नि कस्तो हुन्छ, कसरी बनाउन सकिन्छ भनेर चाहिँ नि त्यो एउटा फ्रेमवर्क नै रहेछ। त्यसो भएदेखि हामी त्यही फ्रेमवर्कभित्र रहेर किन काम नगर्ने? हामीले हेल्दी एजिङको कम्पोनेन्टलाई पनि त्यही 8वटा कम्पोनेन्टभित्रको एउटा कम्पोनेन्टभित्र पर्दो रहेछ त्यो। भनिसकेपछि यो सबै कम्पोनेन्टहरूमा चाहिँ हामी क्रमशः काम गर्दै जाउँ भन्ने कुराहरू भएर हामीहरूले पछिल्लोचोटि जुन बेसलाइन सर्वे गऱ्यौँ, बेसलाइन सर्वेले पनि हामीहरूले त्यही 8वटा चाहिँ नि विभिन्न डोमेनहरू एज फ्रेन्डली सिटीका ती डोमेनहरूभित्र रहेर चाहिँ नि काम गऱ्यौँ। अब त्यो काम गरिसके पछाडि एउटा कुरा के रियलाइज भयो भने हाम्रो त कस्तो हुँदो रहेछ भने हामी त अलरेडी चाहिँ त्यो एज फ्रेन्डली सिटीको फ्रेमवर्कमा चाहिँ हाम्रा नगरपालिकाहरू काम गर्न थालिसकेका रहेछन् क्या, तर त्यसलाई स्ट्राटेजिक रूपमा होइन, सबैले अवेर भएर ल हामीले यो गर्ने है भन्ने हिसाबले होइन कि आफ्नो क्षेत्रबाट चाहिँ त्यो खालको काम चाहिँ भइरहेको। अब त्यसलाई एउटा खालको युनिफर्म अन्डरस्ट्यान्डिङ डेभलप गरेर किन अगाडि नबढ्ने? त्यसपछि त्यो एज फ्रेन्डली सिटीको जुन फ्रेमवर्क हो त्यसको बारेमा हामीले जति बुझेका छौँ त्यसको बारेमा चाहिँ छलफल गरेर एउटा एक खालको चाहिँ नि समान किसिमको हामी सबैको बुझाइ बनाएर अगाडि बढ्यौँ भनेदेखि त यो उद्देश्य प्राप्तिमा त झन् सहज हुन्छ होला भन्ने हामीले छलफल गऱ्यौँ। र यो वर्ष चाहिँ नि सबैभन्दा पहिला यदि नगरपालिका चाँगुनारायण नगरपालिका एज फ्रेन्डली सिटीको अवधारणा अन्तर्गत अगाडि बढ्ने हो भनेदेखि मैले दिनेशजीलाई चाहिँ नि के भनेको थिएँ भने त्यहाँ काम गर्ने जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ प्रत्येकको भोइस चाहिँ एउटै हुनुपर्छ र बुझाइ एउटै हुनुपर्छ है। र जति पनि कार्यपालिकाको चाहिँ नि बढी छ सदस्य मेम्बरहरू हुनुहुन्छ उहाँहरूको पनि बुझाइ एउटै हुनुपर्छ, नभएदेखि चाहिँ हामी यो एचिभ गर्न सक्दैनौँ।
बालकोटमा एउटा चाहिँ मोडल एप्रोचको हिसाबमा चाहिँ त्यहाँ गरियो र त्यस पछाडि यसलाई चाहिँ एबोर्ड एउटा चाहिँ कमसेकम ठुलो प्लेटफर्ममा चाहिँ गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ एउटा प्रस्तावना चाहिँ नि स्विस रेड क्रसबाट चाहिँ नि यसलाई चाहिँ नि भयो। यहाँ स्विस रेड क्रसको प्रतिनिधिज्यू पनि हुनुहुन्छ, अघि मैले नाम लिनलाई छोदेनजीको चाहिँ नाम लिनलाई चाहिँ भयो। यसलाई एक्सेप्ट गरिसकेपछि चाँगुनारायण नगरपालिकामा पहिलो प्रस्ताव राख्दा नै तपाईँहरूकै एउटा चाहिँ उसले हाम्रो मेयर साहबको चाहिँ नेतृत्वले चाहिँ जुन हाम्रो प्रस्तावनालाई चाहिँ पास गरिदिएर चाहिँ यो आज यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। र यो यति रहँदा रहँदै पनि हामी विषयगत समितिका चाहिँ नि विषयगत विभागका प्रमुखहरू पनि हुनुहुन्छ, विभिन्न प्रतिनिधि पनि हुनुहुन्छ। साँच्चीकै यो कार्यक्रम भनेको अब चाहिँ के भन्छ भने यो कार्यक्रम तलमाथि भन्दा पनि साँच्चीकै यो अनुकरणीय, यो मलाई लाग्छ नेपाल अधिराज्यमा पहिलो पालिका हो र पहिलो पालिकामा मोडल भइराख्दाखेरि अन्य पालिकाले पनि अध्ययन गर्ने ठाउँ हुन्छ यो। र अध्ययनको लागि पनि भोलि चाँगुनारायण नगरपालिकाले गरेको चाहिँ एक्टिभिटीको अध्ययनमा साँच्चीकै एउटा चाहिँ उदाहरणीय बनाउनको लागि हामी सबैको त्यति नै चाहिँ के भन्छ भने फ्रुटफुल चाहिँ के भन्छ भने सपोर्ट फ्रुटफुल चाहिँ हामीले चाहिँ के भन्छ यसको आउटपुट चाहिँ निकाल्न सकिएन भने साँच्चीकै एउटा ठुलो च्यालेन्ज नै रहन्छ चाँगुनारायण नगरपालिका।
सोसाइटी भक्तपुर जिल्ला शाखाको साझेदारीमा सञ्चालित स्वास्थ्य बुढ्यौली कार्य परियोजना जुन स्विस रेडक्रसको आर्थिक सहयोगमा हामीले चाँगुनारायण नगरपालिकाका 9वटै वडाहरूमा ज्येष्ठ नागरिक मिलन चौतारी मार्फत सञ्चालन गरिरहेका छौँ। उक्त परियोजनाको सन् 2024को प्रगति समीक्षा र 2025को वार्षिक कार्ययोजना साथसाथै यो उमेर मैत्री सहरको बारेमा जुन अभिमुखीकरण कार्यक्रम छ।